छ्यामाले चाहिँ हामीलाई
धन्यवाद।
ल अर्को हातले पनि ल ल यसो गर्नु त, यसो गर्नु त, लाउनु त, लाउनु त।
हस् भाइ।
एक वर्षपछि भेट्नु होला। ल thank you so much. अहिले चाहिँ एयरपोर्ट आइयो। अब यो ट्रली लिएर लगेज लिएर भित्र जाने हो। लगेज लिएर जाने हो। बोर्डिङ पासको लागि यहाँबाट टिकट चेक गरेर बोर्डिङ पास गरेर सामानहरू वेइङ गरिसकेपछि लगेज, अनि त्यहाँबाट फेरि यहाँ अर्को सेकेन्डचोटि फाइनल चेक हुँदो रहेछ, फाइनल चेक हुँदो रहेछ। अनि यो भित्र फाइनल चेक नभएसम्म हामीलाई चाहिँ यहाँ बस भन्यो होइन। अनि बसेपछि जो जसको ब्याग चेक गर्नु छ बाहिर निकाल्दो रहेछ। अनि हाम्रो चाहिँ ब्याग क्लियर भइसक्यो, हाम्रो ब्याग चाहिँ भित्र गइसक्यो। अब हामी जाने माथि। हाम्रो ब्यागमा चाहिँ त्यस्तो केही छ पाएन के, त्यही भएर हामी अब सकियो। हाम्रो ब्याग पनि क्लियर भयो, किनभने 23 केजीभन्दा तल ल्याउँछु नि त हामीले जहिले पनि, 22 केजी 50, 22 केजी 70, त्यस कारण चाहिँ एकदम क्लियर भयो। अझै नि कति केजी बाँकी थियो अरे? अझै नि 4 केजी वेट रहेछ। मेरो बुढो त डराएर अझै धन्नै पोस्ट गरेको। क्लियर भयो, सामान निकाल्नु परेन, अब माथि जाने। तर यो गहना चाहिँ नक्कली हो क्या साथी हो। नेक्स्ट टाइम चाहिँ निकाल भन्यो भने नक्कली भन्नु पर्ला नि। आज पनि म यसरी गइरहेको छु। यो चाहिँ पहिला पहिला के अरे सक्कली सुन लाएर आउँदा मलाई आउँदाखेरि चाहिँ भन्सार लायो, त्यसकारण चाहिँ मैले चाहिँ यसपालि डुप्लिकेट लगाएर गएको छु साथी हो। के गर्नु, रहर छ नि त मलाई सुन लाउने, तर यो चाहिँ केही पनि गर्दैन। इमिग्रेसनमा चाहिँ क्लियर। अब हामी बोर्डिङको लागि वेट। हाम्रो चाहिँ लास्ट सेक्युरिटी चेक पनि भयो, पास भयो। 5 6 अझै पनि 2 घन्टा छ, 2 घन्टा 2.5 घन्टा यहीँ बसिराख्ने हो साथी हो। एकदम क्लियर भयो है। अब यहाँ चाहिँ यस्तो मान्छेहरू वेट गरिरहेका छन्। अहिलेसम्म इन्टरनेसनल यात्राको लागि चाहिँ टर्किस दोहा हुँदै गइयो युएस जाँदा अनि युके जाँदा पनि होइन, सिङ्गापुर एयरलाइन्स ब्रुनाईतिर जाँदा चाहिँ। अनि अहिले चाहिँ फर्स्ट टाइम कोरिया एयरलाइन्समा कोरिया ट्रान्जिट हुँदै युएसए प्रस्थान हुँदैछ है त। कोरिया एयरलाइन्स को चाहिँ अनुभव चाहिँ म यसै भिडियो मार्फत हजुरहरूलाई दिनेछु, कस्तो हुन्छ हेर्दै गर्नु। 6:45 हुनु लाग्यो, हाम्रो गेट नम्बर ओपन हुनु लाग्छ है साथी हो। Thank you. अब बसमा जाने हो। लाएर कोरिया। अन्त अँध्यारो देख्छ नि त, अँध्यारो।
कहाँ?
ल ल ल। कोरियन एयरलाइन्सको खाना।
मेरो राइस हो।
ल फाइनली हामी 5 घन्टामा कोरिया ल्यान्डेड भइयो। हजुर ए हाई बाई। नेपालको टाइम चाहिँ 7:20मा उड्नु पर्ने हो, तर चाहिँ ट्राफिक जामले गर्दाखेरि 1 घन्टा डिले, समथिङ 1 घन्टा जति डिले भयो। 8:30 बजे उडेको काठमाडौँबाट, अनि यहाँ कोरियाको टाइममा चाहिँ 4:45 बिहानको।
कोरियाको टाइम, नेपालको टाइम चाहिँ 1:30 बजे ल्यान्ड भइयो। अब हाम्रो यहाँ 5 घन्टा ट्रान्जिट छ। यहाँबाट पासपोर्ट स्क्यान गरेर भित्र आउने। अब यहाँबाट हामी कोरिया एयरपोर्टमा पनि कस्टम क्लियर भएर अब हामी वेटिङमा जाँदैछौँ। यहाँ कस्तो मजाको बस्ने ठाउँ रहेछ क्या, सोफा त छैन, यस्तो काठको के को। अब यहाँ आराम गर्ने। 5 घन्टाको ट्रान्जिट टाइम पनि सकिन सकिन लाग्यो। यहाँ बस्ने ठाउँ चाहिँ यस्तो दामी रहेछ कि। गेट पनि खुल्यो। अब हामी रेडी हुँदैछौँ, लाइनमा बसेछौँ। जोन 2 हो हामी चाहिँ। कोरिया सियोलमा चाहिँ हाम्रो 5 घन्टा ट्रान्जिट पछि हामी युएसएको कोरियन नै, पहिला त डेल्टा भनेको थियो, डेल्टा भनेको छ टिकटमा त, तर हामी सियोलबाट पनि कोरियन एयरलाइन्समा युएसए प्रस्थान भएको थियो। लगभग 11 घन्टा, अब चाहिँ 10 घन्टा 9 घन्टा सकिसक्यो, अब अलमोस्ट 2 घन्टा छ। अनि अब लास्ट मिल होला। अनि लास्ट मिलमा चाहिँ के हुन्छ भने पहिला पहिलाको खाना पनि राम्रो थियो, अहिले चाहिँ कोरियन डिस रहेछ कि, त्यही भएर हामीले अहिले लास्ट मिलमा चाहिँ कोरियन खाना खाएको छौँ है। हेर्नुहोस् है त, कोरियन नुडल्स, कोरियन खाना। ल 24 घन्टामा चाहिँ अमेरिका टेकियो है साथीहरू। अब हामी कस्टमतिर जान्छौँ, इमिग्रेसन, अनि त्यसपछि इमिग्रेसन क्लियर भयो भने ब्याग लगेज कलेक्सनतिर जान्छौँ। इमिग्रेसनमा पनि क्लियर भइयो, अब लगेज जाँदैछौँ। लगेजको हालखबर के कसो छ, के कारणले गएको भनेर सोध्यो। मैले जे सोध्छ त्यही क्वेसन सोध्छ भनेर मलाई शङ्का लागेको थियो। हाम्रो त बक्स छैन त। फाइनली 24 घन्टामा चाहिँ युएसए आइयो है।